गौतम बुद्धले भन्नुभएको छ, संसारमा दुःख छ, दुःखको कारण छ र त्यसको निदान छ। तिनै गौतम बुद्धको बुद्ध जयन्ती 2569औं बुद्ध जयन्ती मनाइरहेको छ। लाइट अफ एसियाको नामले परिचित गौतम बुद्ध जन्मिएको नेपाल यति बेला मस्त निद्रामा छ। गौतम बुद्ध जन्मिएको यस्तो देशमा अझ पनि गौतम बुद्धको बारेमा खासै जानकारी भएको पाइँदैन। यस्तो परिस्थिति कसरी सिर्जना हुन पुग्यो र बुद्ध जयन्ती?
हाल चाहिँ म बौद्ध ज्ञानगुठी बौद्ध तथा मेधावी ज्ञानगुठीको निवर्तमान इन्चार्ज, वर्तमान सल्लाहकार।
हजुर, यो अहिले बुद्ध जयन्ती मनाइरहनु भएको छ। खासमा यो बुद्ध जयन्ती किन मनाउने?
अब एकदम राम्रो क्वेसन सोध्नुभयो। बुद्ध जयन्ती किन मनाउने भन्दाखेरि भन्नै पर्दाखेरि बुद्ध चाहिँ हाम्रो देशमै जन्मिनु भयो भन्ने कुरा रह्यो। अर्को कुरो चाहिँ उहाँले जुन यो संसार जुन उहाँको एउटा दरबार थियो, उहाँले चाहिँ आफ्नो परिवार विश्वसुन्दरी परिवार हुनुहुन्थ्यो, एउटा छोरा हुनुहुन्थ्यो, सबै त्यागेर उहाँ चाहिँ जुन एउटा तपस्वी जानुभएको होइन, ध्यान 6 वर्ष कठोर प्रसाद उहाँले प्रतिपादन गर्नुभएको ज्ञान होइन, त्यो चाहिँ महत्त्वपूर्ण कारणले गर्दाखेरि त्यो ज्ञानलाई नै हामीले समानपूर्वक उहाँको जन्मलाई हामी मनाउँछन्।
हजुर, यो उहाँको जन्मदिनको लागि मात्रै हामीले एउटा जन्मदिन ठिक छ, यो एउटा बुद्ध जयन्ती मनाउन सकेला, तर बुद्धले दिनुभएका दर्शनहरू, उहाँले दिनुभएका उपदेश, यी कुराहरूलाई कार्यान्वयन गर्नको लागि त सदाको लागि खटिरहनु पर्ला। त्यसको लागि हजुरहरूले कसरी यो बुद्धत्व यो कुराहरूलाई कसरी प्रचार गरिरहनु भएको छ र कसरी हजुरहरूले पालना गरिरहनु भएको छ, के छ?
अब हाम्रो विशेष पर्सनल हामीले बौद्ध धर्मावलम्बीहरूले भन्नुपर्दाखेरि यसको शीलहरू हुन्छ, यसको अब आचरणहरू हुन्छ होइन, यसको चाहिँ भनौँ न उहाँले दिनुभएको मार्गदर्शनमा हामी लाग्नुपर्छ भन्ने कुरो हामीले त्यसको नियमलाई हामीले आधारित, जस्तै पञ्चशील, अष्टशील, 10 करोड शील, 253 करोड शीलहरू छ, उहाँले दिनुभएको प्रज्ञा पारमिताको कुराहरू छ। यो शीललाई नै हामीले ग्रहण गरेर व्यवहारमा अपलोड गराउने हो, व्यवहारमा लागू गराउने हो। र अब पब्लिकको हिसाबले भन्नुपर्दाखेरि आज हामी यो जुन बत्ती मुनिको अँध्यारो भनेको जस्तै हामी यो देश नेपालमा हामी यो भूमि नै एकदम पवित्र छ। हाम्रो नेपालमा जुन बुद्ध जन्मिनु भएको भूमि नै पवित्र छ, जङ्गल नै पवित्र छ, सबै कुरो पवित्र छ। हामी सबै नेपालीहरू यति भाग्यमानी छ कि सबै कुरो चाहिँ त्यस हिसाबले बुद्ध जन्मेको देश नेपाल, योगी विभिन्न चाहिँ होइन, अब तपाईँको चाहिँ यहाँ नेपालमा चाहिँ मन्दिरहरू जस्तै हिन्दूको भए पशुपतिदेखि लिएर सबै कुराहरू यहाँ छ होइन। त्यो कारणले गर्दाखेरि हामी एकदम पवित्र भएको कारणले गर्दाखेरि यो चाहिँ सबै यसको दर्शन, बुद्धको दर्शन र उहाँको उद्देश्य उहाँको के हो त भन्ने कुरो चाहिँ सिङ्गो नेपालले मात्रै, अब अन्तर्राष्ट्रिय जगतले खोज्दैछन्, तर हामी नेपालले चाहिँ त्यो कुरो बुझ्नुपर्ने देखिन्छन्, नेपाली जनताले त्यो कुरो बुझ्नुपर्ने देखिन्छन्। सबै प्रत्येकले बुद्धको दर्शनलाई, बुद्धको सिद्धान्त के हो त भन्ने कुरो चाहिँ खोज अनुसन्धान गर्नुभयो भने हाम्रो नेपाल यति सभ्यता छ, धार्मिक रूपमा चाहिँ धनी छ, सांस्कृतिक रूपमा धनी छ, विभिन्न एउटा चाहिँ हाम्रो वैचारिक एउटा सम्बन्ध सबै मिलेर बसेको देश नेपालमा त्यो बुद्धको दर्शनलाई चाहिँ अपनाउने भने हामी एक आपसमा हामी शान्ति र उहाँको दिनुभएको ज्ञान चाहिँ एकदम हामी स्वतःस्फूर्त रूपमा हामी ध्यानबाट होइन विभिन्न खालको चाहिँ साधनहरूबाट हामी त्यो गर्न सकिन्छ। तर त्यो दर्शनलाई बुद्धको फिलोसफीले नबुझेको कारण हामी अहिले बत्तीमुनि अँध्यारो भएको जस्तै भइरहेको अवस्था छ।
हजुर सर, एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो। नेपालमा सबैले भन्छन् बुद्ध बर्न इन नेपाल, बुद्ध नेपालमा जन्मिएका हुन् भनेर हामी भन्दछौँ, तर बुद्धले दिएका कुराहरू, उहाँको दर्शन, यी कुराहरूलाई चाहिँ हामी नेपालीले नै फलो गरेको पाइँदैन। बरु विश्व जगतले हेरिरहेको होला, फलो गरिरहेको होला, तर नेपाली समाजले, नेपालको नागरिकले एउटा मात्रै वाक्य छ, बुद्ध नेपालमा जन्मेका हुन्, यति मात्रै छ। तर बुद्धले दिएको त्यो ज्ञान, उहाँको दर्शनशास्त्रलाई, यी कुराहरूलाई चाहिँ फलो गरेको पाइँदैन। यसलाई कसरी हेर्नु भएको छ? यस्तो हुनुको कारण के देख्नुहुन्छ हजुर?
अब यो अलिकति फेरि ट्याग बाहिर जान पनि सक्छ। विशेष गरेर हाम्रो बुद्ध जन्मेको देश नेपाल भनेपछि राज्यको नर्म्स के हो त? मुलुक अहिले सङ्घीयता धर्मनिरपेक्ष भएको अवस्थामा राज्यले एउटा चाहिँ तपाईँको शिक्षा क्षेत्रमा, गभर्मेन्ट सेक्टरमा एउटा चाहिँ होइन बुद्धको दर्शनलाई पढाउनु पर्यो। बुद्ध फिलोसफी के हो त, उहाँले दिनुभएको उपदेश के हो त? प्रत्येक स्कुलमा, विद्यालयमा, प्राइभेट सेक्टरमा होस् विद्यालय अथवा गभर्मेन्ट सेक्टरको विद्यालयहरूमा चाहिँ यो पढाउने शिक्षकहरू चाहिँ प्रत्येक व्यक्तिले के अरे पढ्नु मौका पाउनु पर्यो र उहाँको बुद्धको सिद्धान्त र दर्शनले बुझ्नु मौका पाउनु पर्यो। खालि कि ताकि बुद्ध जयन्ती आउँदाखेरि चाहिँ हामी टटभर गराउने अनि आउने बेलामा चाहिँ हामी सुनसान हुने भन्ने कुरो होइन। उहाँको ज्ञान महत्त्वपूर्ण हो कि बुद्धको शिक्षक महत्त्वपूर्ण हो। अब हामीले बुद्ध जयन्ती मनाउने त एकदम होइन, एउटा चाहिँ हाम्रो यो वैदिक पाठमा एउटा चाहिँ लोकलाई संसारलाई देखाउने पाठ एउटा भयो, तर बुद्धको चाहिँ विशेष गरी ज्ञान के हो भने उहाँको चाहिँ माइन्डसँग हो नि त होइन, चेतना विज्ञानसँग कुरो हो नि हो। त्यो कुरोलाई चाहिँ अपलोड गरौँ भने गभर्मेन्टले यो देशको यदि समृद्धि बनाउने हो भने, टुरिस्ट क्षेत्र टुरिज्मलाई नेपालमा बिताउने हो भने चाहिँ गभर्मेन्टले लगानी गरेर बुद्धको शिक्षालाई चाहिँ कुनै यो जाति विषयको होइन, नो have the space, यहाँ कुनै बन्डिङ छ, नो have the bonding. यहाँ बुद्धको दर्शनलाई कसैले चाहिँ यहाँ तपाईँको यो हाम्रो यो सिमाना त्यो सिमाना भनिन्छ, जस्तै आकाश कति यसको मापन छैन। बुद्ध शिक्षक भनेको बुद्ध ज्ञान भनेको आकाश व्यापक छ क्या तपाईँको। यो बाहुनले पनि लिनु ग्रहण पर्यो, यो क्षेत्रीले पनि ग्रहण गर्नु पर्यो, भोटेले पनि ग्रहण गर्छ, अरू कुहिरीले पनि ग्रहण गर्नु पाउँछ। त्यस कारणले चाहिँ बुद्धले दर्शनको लागि सिद्धान्तको लागि चाहिँ तपाईँको प्रचार हुनको लागि चाहिँ गभर्मेन्टले नै यहाँ लगानी गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर, अब हामीलाई सबैलाई थाहा छ बुद्ध भनेको हाम्रो साझा एउटा सम्पत्ति, हाम्रो धरोहर हुनुहुन्छ। यति भनिरहँदा हामीले यो बुद्ध जयन्ती मनाइरहँदा बुद्ध जयन्ती तपाईँ हामीले कसरी मनाउनु पर्छ र अहिले तपाईँहरूले कसरी मनाइरहनु भएको छ र कस्तो छ, अब के के कसरी कसरी मनाउनुहुन्छ यो बुद्ध जयन्ती तपाईँहरू?
विशेष गरी अब यो हामी भनौँ त बौद्ध लम्बीहरूको प्रत्येक गुम्बामा पाठ पूजा गरेर अहिले हाम्रो यहाँ बौद्ध तथा मेलो चाहिँ घ्याङगुठीमा कङ्ग्युर पाठ भन्छ। कङ्ग्युर भनेको चाहिँ बुद्धको वचन हो। त्यो पाठलाई आज एक हप्ता निरन्तर भइसक्यो हामीले पाठ गरिरहेको हुन्छन्। अनि पूजापाठहरू विभिन्न खालको चाहिँ देव देवीहरूले चाहिँ पूजापाठहरूले फुलमालाहरू गछुवाहरू सजाएर होइन विभिन्न खालको तरिकाले मान्ने, कोही ध्यान गरेर मनाइरहेको हुन्छन्, कुनै रेली भनौँ न घुमेर मनाइरहेको हुन्छन्। हाम्रो चाहिँ प्रत्येक अब बौद्ध लम्बीहरूले चाहिँ गुम्बामा बत्ती बालेर होइन विभिन्न फुलगुच्छा चढाएर चाहिँ तपाईँको मान्ने प्रथाहरू छ अहिले पनि त्यही गरेर हिसाबले। र हाम्रो चाहिँ आउने अब भोलि अब 29 गते चाहिँ जुन के अरे हाम्रो चाहिँ जुन यहाँबाट चाहिँ बुद्धको रिङ्सल भन्छ अष्ट धातु चाहिँ वर्षमा एकचोटि दर्शन गर्ने चलन छ। उहाँ त्यसको लागि चाहिँ पब्लिकहरू नै खोल्न गरेको छ, दर्शन गर्न सक्नुहुन्छ। र हामीले चाहिँ बुद्धको चाहिँ एउटा चाहिँ चच्चुले चाहिँ यहाँबाट बौद्धबाट पिपल बोर्ड त्यहाँदेखि तल चाहिँ टुसालसम्म हाम्रो एउटा रेली गर्ने चलन छ। उहाँले बुद्धले चाहिँ एउटा चाहिँ सम्मानपूर्वक हामीले चाहिँ माथि रथ होइन रथमा राखेर अथवा चाहिँ कुनैले होइन आफ्नै तरिकाले बोकेर पनि त्यो परिक्रमा गर्ने हाम्रो चलन छ।
म योल्मो गुम्बा तिनचुलीमा हाम्रो योल्मोहरूको एउटा धार्मिक एउटा संस्था छ गुम्बा, त्यो गुम्बाको बज्राचार्य दोर्जे लोबेन भन्ने भन्छन्, बज्राचार्य।
यो हामी अहिले यो बुद्ध जयन्तीको नजिकै छौँ, बुद्ध जयन्ती अब मनाउने क्रममा छौँ। यो खासमा बुद्ध जयन्ती किन मनाउने?
बुद्ध जयन्ती चाहिँ खास गरी किन मनाउँछन् भन्ने भनेदेखि यो भगवान् बुद्ध चाहिँ गौतम बुद्ध चाहिँ मानवताको रूपमा मनुष्यको रूप भएर संसारमा जन्म लिनुभयो। अनि त्यो जन्म लिएपछि उहाँको मार्गदर्शन देखाउनु भयो, उहाँको फिलोसोफी त्यहाँ त्यो देखाउनु भयो। त्यसको उहाँले देखाउनु भएको मार्गमा लाग्यो भने उहाँले भन्नुभएको छ कि उहाँको मार्गमा लाग्यो भने हामी पनि बुद्ध हुन्छन्। समस्त प्राणीहरूको एउटा गुण एउटा हुन्छन्, बुद्ध हुने एउटा गुण एउटा हुन्छ। तपाईँ हामी सम्पूर्णले हामी पनि बुद्ध हुन्छन्। हामीले पनि उहाँको जस्तो एउटा काम, उहाँको जस्तो मार्ग, उहाँको जस्तो मार्गमा उहाँले देखाउनु भएको मार्गमा हामी पनि लाग्दै गयो भने हामी पनि बुद्ध हुन्छन्। त्यस कारणले चाहिँ बुद्ध जयन्ती चाहिँ त्यही कारणले मानेका हुन्छन्।
हजुर, यो बुद्धलाई त हामीले लाइट अफ एसिया भनेर पनि चिन्छौँ। उहाँको फिलोसोफी आफ्नै छ, धेरै उहाँलाई धेरै मान्नेहरू पनि हुनुहुन्छ। तर नेपालमा पछिल्लो चरणमा खासै बुद्धको बारेमा फलोअप गरिएको र बुद्धको बारेमा बुझेको पाइँदैन। तपाईँहरूले के कसरी बुद्धको बारेमा तयारी गरिरहनु भएको छ र त्यसको बारेमा खोज अनुसन्धान गरिरहनु भएको छ, के छ, कसरी अध्ययन गरिरहनु भएको छ हजुरहरूले?
यो भगवान् बुद्ध चाहिँ तपाईँले भन्नुभएको छ एसियाको तारा, उहाँको गुण थाहा नभएको, उहाँको ज्ञान, उहाँको मार्ग थाहा नभयो भने हामी एक चाहिँ बुद्ध जन्मिएको देशमा जन्मिएर हामी गौरवशाली, हामी भाग्य मान्छे ठान्छौँ।
अनि एक चाहिँ बुद्धको फिलोसोफी थाहा नभएको, बुद्धले देखाउनु भएको मार्ग पञ्चशील भन्ने भन्छन्, त्यो एउटा पनि पालन गर्नु नसक्ने व्यक्तिहरूले चाहिँ बुद्ध जयन्ती मनाउने भन्ने त्यो गर्दाखेरि चाहिँ हामीले पनि दुर्भाग्य जस्तो लाग्छ कि त्यो चाहिँ अलिकति बुद्धको मार्गमा नलागेको होइन, बुद्धको मार्गमा नहिँड्नेले पनि बुद्ध जयन्ती मान्ने, हामी हाम्रो बुद्ध हो भनेर बुद्ध जयन्तीको दिनमा चाहिँ सडकमा निस्किने, अरू बेलामा बुद्ध के हो, बुद्धको ज्ञान के हो, बुद्धको मार्ग के हो, के हो भन्ने कुरा नि थाहा नपाउनेहरूले देख्दाखेरि चाहिँ हामीले पनि अलिकति चिन्ता, अलिकति मनमा खिन्न जस्तो लाग्छन्। तैपनि त्यसमध्येमा हामीले बुद्धले सिद्धान्त, बुद्धले चाहिँ के भन्नुभएको छ भने पाँचवटा पञ्चशील साधारणतः बुद्धको मार्गीहरूले अब शील भन्ने कुरो धेरै कुरा भगवान् बुद्धले चाहिँ अब यो त्रिपिटकभित्र चाहिँ बताउनु भएको अनुसार चाहिँ शील त धेरै प्रकारको छन् होइन, तैपनि साधारण शील भन्ने कुरा पञ्चशील भन्ने भन्छ नि त नि। बुद्धको पञ्चशील एउटा हिंसा नगर, दोस्रो चोरी डकैती नगर, तेस्रो व्यभिचारी नगर, चौथोमा झुटो नबोल, पाँचौँमा मादक पदार्थ सेवन नगर, आफूलाई लट्ठ पार्ने, आफू बिग्रिने, दिमाग बिग्रिने चिजमा चाहिँ हामी मादक पदार्थ भन्ने भन्छौँ, त्यस्तो सेवन नगर। ती पाँचवटा मात्रै भए तापनि पालन गर्नु सक्यो भने बुद्धको मार्गमा लागेको, बुद्धको चेला भन्ने भनिन्छन्। अब त्यो बुद्धले त्यो मात्रै पनि त्यो भन्नुभएको मात्रै पनि पालन नगरेकोले हामी बुद्धिस्ट हो, हामी बुद्ध जन्मेको हौँ, बुद्ध चाहिँ बढी बुद्ध नेपाल भनेर चाहिँ त्यो सडकमा निस्केर बुद्ध जयन्तीको दिनमा एउटा घरमा झन्डा एउटा र बुद्धको झन्डा मात्रै फैरिएर चाहिँ मलाई चाहिँ बुद्धको मार्गमा लागेको, बुद्धको त्यो बुद्ध जयन्ती मानेर कुनै पनि औचित्यहरू होइन होला जस्तो लाग्छन्। अनि त्यसमध्येमा अब हामीले बढी जस्तो चाहिँ यहाँ नेपालमा बुद्ध जयन्ती मनाउने तरिका चाहिँ अब र्यालीहरू गरिँदो रहेछन्, विभिन्न कार्यक्रम हुँदो रहेछन् होइन। हाम्रो पनि हाम्रो एउटा संस्थाको पनि हाम्रो यो योल्मोहरूको एउटा जातीय संस्था एउटा गुम्बा एउटा छन्, त्यो गुम्बाले पनि हामी सप्ताहव्यापी कार्यक्रमहरू थियो। अनि आज चाहिँ अब आज अब सेकेन्ड अब भनौँ न आजको अन्तिम, भोलि अन्तिम हुन्छ। अनि आज चाहिँ हामी यो चरमती बुद्ध स्तूप चाबिलमा चाहिँ अब हामीले यहाँ पहिलेदेखि हामी योल्मोलीहरू चाहिँ यो ठाउँमा बुद्ध जयन्ती मनाएको थियो। त्यसकै सिलसिलामा आज चाहिँ हामी यो गुम्बाको तर्फबाट यो हाम्रो गुम्बाको तर्फबाट चाहिँ यहाँ पूजाहरू कार्यहरू हुन्छन्, पूजा कार्यक्रम भइरहेका छन्। अनि यसमा गणचक्र पूजाहरू भइरहेको हुन्छ। अनि भोलि चाहिँ हामी बिहान बुद्धले भन्नुभएको धार्मिक ग्रन्थ त्रिपिटक भन्ने भन्छन् होइन, बुद्धको मेन ग्रन्थ चाहिँ बुद्धले अरूहरू बताउनु भएको होइन, त्यो त्रिपिटक चाहिँ बुद्धले भन्नुभएको ग्रन्थ हो। त्यो त्रिपिटकलाई हामीले यहाँबाट परिक्रमा गरेर चाहिँ माथि गुम्बामा पुर्याएर अनि पुनः फेरि त्यहाँ अब एउटा बृहत जम्मा भएर अनि बुद्धले भन्नुभएको एउटा ज्ञानको विषयमा केही प्रवचनहरू भएर अनि त्यहाँ एउटा कार्यक्रमहरू भइरहेको छन्। त्यस्तो भएर अन्तिममा चाहिँ त्यहाँबाट विसर्जन हुन्छ हाम्रो कार्यक्रम चाहिँ।
हजुर, अब अन्त्यमा हजुरले अगाडि पनि भन्नुभयो हामी बुद्ध बर्न इन नेपालमा भन्ने, तर बुद्धले भनेका देखाएका सत्मार्गहरूको फलोअप नगर्ने त्यस्तो गरेको देखिन्छ। यस्तो हुनुको कारण के देख्नुहुन्छ र बुद्धले देखाएको बाटोलाई सारा संसार र नेपालमा पनि राम्रोसँग प्रचार र राम्रोसँग बुझाउनको लागि तपाईँ हामी लगायत सबैले कसले के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो मेन चाहिँ बुद्धको ज्ञान के हो त भन्ने बुझ्नु पर्यो होइन। बुद्धले के देखाएको छ त, बुद्धत्व प्राप्त भएर के प्राप्त गरिन्छ त भन्ने कुरा चाहिँ बुझ्नु सक्नु पर्यो। अनि त्यो बुझ्नुको निम्ति त्यो ज्ञानको निम्ति चाहिँ मार्गमा लाग्नु पर्यो। त्यसमा चाहिँ अब त्यो हुनु सक्यो भनेदेखि बुद्ध जयन्ती बुद्ध मनाएको भनेको सही ठिकमा पुग्नु जान्छन्। होइन भने अब बुद्धको सिद्धान्त बुद्धले देखाउनु भएको मार्गमा चाहिँ लागेको छैन। अनि त्यतिकै त्यस्तो गर्दाखेरि चाहिँ हामीले पनि त्यति सन्दर्भिक जस्तो लाग्दैन त्यो चाहिँ।
सचिवको पोस्टमा अहिले काम गरिरहेको छु। अनि हाम्रो संस्थाको नाम चाहिँ योल्मो समाज सेवा केन्द्र हो, जुन चाहिँ हाम्रो बौद्ध तिनचोलीमा अवस्थित छ।
हजुर म्याम, अब हामीले बुद्ध जयन्ती पनि मनाउने नजिकै छौँ, अन्तिम दिन आउँदैछ भोलि। यो बुद्धलाई तपाईँले कसरी चिन्नुहुन्छ, हजुरको विश्लेषण कस्तो छ, कसरी बुझ्नु भएको छ?
अब यस्तो हो, चिन्नु क्रममा त हामी बुद्धिस्ट मान्छे नै हो। सो हामीले चाहिँ पढेको भन्दा पनि हामी त्यस्तै वातावरणमा हुर्केकोले हाम्रो जन्म नै बुद्ध भएको जस्तै नै गरेर मैले त त्यसरी नै चिन्छु होइन। अब घरमा पनि हामी बुद्धिस्ट भएकोले घरमा आमा बुवाले पनि त्यसरी नै हामी बुद्धिस्ट हो र बुद्धले पुज्नुपर्छ भन्ने कुरा। अनि बढ्दै जाँदा, पढ्दै जाँदा, स्कुलमा जाँदा त्यसरी नै हामीले बुद्धिज्म सिकेको, बुद्धको बारेमा जन्मेको। सो बुद्ध भनेको चाहिँ मनमा हुन्छ नि, बास हुन्छ भन्ने, अनि हाम्रो भित्रबाट हामीले फिल गर्नु सक्ने भन्ने चाहिँ त्यसरी नै वातावरणमा हुर्केकोले मैले चाहिँ त्यसरी नै चिन्छु होइन। शान्तिको प्रतीक भनेको भित्रबाट उन्किन्छ भन्छ नि, मैले चाहिँ त्यसरी नै चिन्ने गरेको छु।
हजुर, यो बुद्धको कुरा गरिरहँदा यो भित्र के के पर्दो रहेछ? हजुरहरू हुर्किँदै गर्दाखेरि जुन बाहिरी वातावरण र तपाईँहरूमा के फरक छ?
यस्तो छ, फरक त सबैले आफ्नो आफ्नो फरक भन्नु सकिन्छ होला, तर मैले चाहिँ अब भन्छ नि, मैले पाएको फरक चाहिँ के हो भने हामी शान्ति भनेको बाहिरतिर खोज्छौँ नि, बाहिरतिर घुमेर शान्ति हुन्छ कि है, अरूले हेरेर हुन्छ कि, अरूको त्यो कुरा गरेर भन्यो नि, म चाहिँ के भन्छु भने शान्ति भनेको आफ्नो भित्र रहेछ भनेर मैले बुझेको कुरा कि। सो हामीलाई शान्ति चाहिन्छ भने पहिले आफूलाई शान्त गर्नु पऱ्यो, आफ्नो मनलाई शान्त गर्नु पऱ्यो, सबै संसार शान्ति भएको जस्तो देख्छ कि। सो बाहिरतिर होइन, आफ्नो भित्रतिर गएर खोज्नुपर्छ भन्नेको कुरा चाहिँ हामीले बुझेको हो।
हजुर, अब मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ। नेपालमा गौतम बुद्ध जन्मनुभयो भनेर हामी नाम मात्रै पुकारेको देख्दछौँ, तर उहाँले दिएका त्यो म्यासेजहरू, सन्देशहरू त्योहरूको पालना भएको देखिँदैन। क्राइम, चोरी, डकैती लगायतका कुराहरू त्यस्तो पनि भएको देखिन्छ। सो यसलाई हजुरहरूले कसरी हेर्नुहुन्छ र यो बुद्धले दिनुभएको यो फिलोसोफीलाई नेपालभर बुझाउन र समग्र समुदाय सबैलाई बुझाउनको लागि किन अहिले त्यस्तो भइरहेको छ? किन बुझ्न सकेको छैन होला? किन बुझ्दैनन् होला? किन चाहँदैनन् होला? या त्यस्तो स्कुल या इन्स्टिट्युसन नभएर हो कि के हो, भनिदिनु न समग्रमा।
अब हुन त यस्तो हो, अवेरनेसको कमीले गर्दा चाहिँ त्यस्तो भएको हो अभियसली। योसँग अब सङ्घ संस्था पनि आबद्ध भएको नि छन्, धेरै सङ्घ संस्थाहरू छन्, गुम्बाहरू, संस्थाहरू। अनि हो हजुरले भने जस्तो अब स्कुलमा चाहिँ अलिकति पहिलेको कम्पेरिजनमा अहिले चाहिँ अलिकति अवेरनेस आएर चाहिँ हामीले भोट यो भन्छ नि, हाम्रो लिपिलाई पनि अगाडि ल्याउनुपर्छ कि भनेर अहिले चाहिँ जस्ट प्राइमेरी शिक्षाबाट नि हामीले यो भोट लिपिलाई चाहिँ अगाडि लानुपर्छ भनेर चाहिँ अहिले चाहिँ अवेरनेस आएकोले चाहिँ भइरहेको छ होइन। तपाईँ गाउँघरमा हेर्नुहोस्, गभर्मेन्ट एजुकेसनतिर हेर्नुहोस्, जहाँ पनि हाम्रो यो अहिले लिपि चाहिँ चलिरहेकै छ। तर अब हजुरले भने जस्तो अब तपाईँले के भन्नुहुन्छ भने चाहिँ म चाहिँ भन्छ नि, हामीले आफ्नो आँखामा छ कि होइन, आफ्नो मनमा छ कि सबै कुराहरू है। हामीले जसरी हेर्छ है, हामीले त्यसरी नै देख्ने हो कि। सो मैले राम्रो तरहले हेऱ्यो भने तपाईँ राम्रो नै देख्नुहुन्छ। सो हाम्रो पहिले सोच बदलिनु पऱ्यो, जसरी नै हामीले सोच बदलिन्छ हो, त्यो सोच बदलिने बित्तिकै हाम्रो आँखाको दृष्टि पनि चेन्ज हुन्छ। सो हाम्रो अगाडि भएको सबै कुरा चाहिँ हामीलाई मन पर्न थाल्छ कि। त्यही हो जुन चाहिँ हाम्रो आनी छ्याङले भने जस्तो हो नि, आँखामा अब भन्छ नि, त्यही कुरालाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि यो अब यस्तो पनि होइन कि झगडा भइरहेको छ, त्यो त अब विश्वभरि नै भइरहेको छ होइन। तर जस अब अवेरनेस चाहिँ हुनुपर्छ, हामीले अवेरनेस चाहिँ फैलाउनु चाहिँ पर्छ। त्यही अवेरनेसको लागि भए पनि हाम्रो जस्तो योल्मो समाज सेवा केन्द्र चाहिँ हाम्रो जुन चाहिँ बुद्ध जयन्तीको दिनमा, त्योभन्दा अगाडि हिजोदेखि नै हामीले यहाँ पूजा स्टार्ट गरेको हो है। अब भोलि पनि हाम्रो यो कार्यक्रम जारी नै रहनेछ। भोलि हामीहरू सबैजना हाम्रो जति पनि योल्मो जातिहरू यहाँ आएर हामीले कङ्गुर हाम्रो यो त्रिपाठी हुन्छ नि, यो बोकेर हामी यहाँबाट रेली निकालेर गुम्बामा गएर फेरि हाम्रो यो जुन चाहिँ कार्यक्रम छ नि सम्पन्न गरेर, छोकफुल गरेर, नाचगान नृत्य गरेर नि हामीले यसरी नै समापन गर्ने गरेको छ कि। सो हामीले मात्रै नभएर सम्पूर्ण बौद्धिमार्गीहरूले पनि यो बुद्ध जयन्तीलाई यसरी मनाउनुहुन्छ। सो यसले के गर्यो त तपाईँको मैले भने जस्तो नि अवेरनेस फैलिन्छ कि हो बुद्ध भनेको यो रहेछ भनेर यो सबैले नै हेर्नुपर्छ, बुझ्नुपर्छ र यसरी नै लानुपर्छ जस्तो। सो आज हामीले लगेको छ, भोलि अरूले पनि लाँदा अभियसली नै हाम्रो अब जस्तो बुद्ध जन्मेको देश भनेर चिनिने नै छ कि, चिनेको छ, तर अझै पनि हामीले अलिकति लानैपर्छ जस्तो देखिन्छ।
हजुर, अब अन्त्यमा यो बुद्ध जयन्ती मनाइरहँदा जो बुद्ध जयन्ती भन्दा बाहिर या अरू कुनै धर्म मान्नुहुन्छ र बुद्धको बारेमा तर उहाँ जान्न चाहनुहुन्छ भने बुद्ध जयन्ती किन मनाउने, के भन्नुहुन्छ हजुर?
यस्तो छ, अब अरू धर्मले बुद्ध जयन्ती मनाउनु हुँदैन भनेर कहीँ पनि लेखिएको छैन, होइन? सो हामी त के भन्छ भने अरू धर्मको मान्छेहरू पनि आएर बुद्ध जयन्ती मनाउनुहुन्छ भने हामी उहाँलाई सत्कार गर्छौँ, अतिथि देव भव भने जस्तो हामी उहाँलाई सत्कार गर्छौँ। सो उहाँहरू पनि आएर हामीसँग यहाँ आएर पूजा गरेर हाम्रो गुम्बामा पनि कति आउनुहुन्छ बाहिरको मान्छे, उहाँलाई पनि सम्मान गर्छौँ। सो उहाँहरूको पनि दिली इच्छा छ आउनु भित्रबाट अब आएर बुद्धिस्ट धर्ममा आउनुपर्छ र हामीले गएर यसरी गर्नुपर्छ भने हामी उहाँलाई सत्कार नै गर्छौँ, होइन? सो मिलेर गर्दा पनि त भन्छ नि धर्म त एउटै हो नि त, होइन? अब तपाईँहरूले हिन्दुजम मान्नुहुन्छ होला, हामी बुद्धिस्ट मान्छौँ, क्रिस्चियन, अब यो कस्तो हुन्छ नि इस्लाम मान्छ कसैले, होइन? सबैको भन्छ नि पूजा पाठ गर्ने व्यवहार मात्रै फरक हो कि, भनेको त भगवान् एउटै हो नि त। हो त्यसरी नै सबैले मिलेर गर्दा हामी त यही भन्छौँ कि आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् भोलि, होइन? हाम्रो कार्यक्रममा तपाईँको पनि सहभागिता जनाउनु होला, हामी कसरी मनाउँदो रहेछ जस तपाईँहरूले पनि अगाडि लानु होला भन्न चाहन्छु।
म अहिले चिनिया लामा परमपूज्य औदारी गुरु रेम्बर्जे तपाईँको चिनिया लामा भूपति वज्र गुरुको चाहिँ म धार्मिक तथा सांस्कृतिक सल्लाहकार छु। नमस्कार।
हजुर, यो बुद्ध जयन्ती मनाइरहनु भएको छ तपाईँहरूले। पहिले हामी अलिकति ब्याकग्राउन्डमा जाउँ, बुद्धलाई कसरी चिन्ने र हजुरले बुद्धलाई कसरी चिनाउनुहुन्छ, कसरी बुझ्नु भएको छ हजुरले?
नमो तत्सत भगवतो अरहत सम्या सम्बुद्ध भनेपछि चाहिँ यो मैले बोलेको नभइकन भगवान् बुद्धले जुन नमो भगवतो अरहत सम्या सम्बुद्ध भनेको चाहिँ सबै यो ज्ञानमै भएको हुनाले, ज्ञान ज्योति भएको हुनाले यो सम्पूर्ण चाहिँ जगत चाहिँ तपाईँको सम्या सम्बुद्ध भनेको तपाईँ हामी सबै बुद्ध हो भनेर व्याख्या गर्नुभएको छ। र बुद्धलाई किन हामीले तपाईँको बुद्धलाई मान्नुपर्छ भन्ने क्रममा चाहिँ बुद्धले बुद्धत्व प्राप्त गरेको दिन, विशेष गरी यो चैत पूर्णिमाको दिनमा हामीले विशेष गरी विश्वभरि जुन मान्ने बुद्धलाई चिन्ने चिनाउनेदेखि लिएर बुद्ध जन्मेको र तपाईँको निर्वाण भएको र उहाँले ज्ञान प्राप्त गरेको दिन एकै तिथिमा भएको हुनाले चाहिँ उहाँलाई विशेष गरी काया पनि भन्छ हामीले, त्रिरत्न भगवान पनि भन्छौँ। यसलाई तपाईँको बुद्धलाई चिन्ने त्यो अर्थमा हो। र अर्को चाहिँ बुद्धले के गर्यो त भने बुद्धत्व प्राप्त गरेको। बुद्धत्व माने वेस्टर्न नलेज, जस्तो कि पराकाष्ठ ज्ञानको पनि पराकाष्ठ प्राप्त गर्न सक्ने गुण रहित, जस्तै अधिकांश तपाईँको देवी देवतादेखि लिएर सम्पूर्ण हामीले अहिले मानवले प्राप्त गर्ने कुरो चाहिँ ज्ञान, शिक्षा, त्यो शिक्षाको पनि उच्चतम बिन्दुलाई चाहिँ तपाईँको बुद्धत्व भन्छ। यो चाहिँ तत्त्व हो खास। बुद्ध त्यसरी चिन्नुपर्नेमा नेपाल र तपाईँको अहिले यो हाम्रो दक्षिणी एसियामा अलिक विडम्बनाको कुरा छ। दक्षिणी एसियामा जन्मेको बुद्धलाई चिन्ने तपाईँको हामीले तपाईँको खालि जाति विशेषताले र वर्ण विशेषताले र मूर्ति र तपाईँको प्रतिमामा मात्रै पुज्ने हुँदाखेरि बुद्ध नचिनेको। बुद्धमा नेपालमा धेरै कम सङ्ख्यामा प्रवेश भएको छ। बुद्ध सुन्न पनि चाहँदैन कतिपय व्यक्तिले, किन भन्दाखेरि उहाँहरूको गलत फ्रेमी र तपाईँको भ्रम भएको हुनाले। बुद्ध शाश्वत सबैको हो। बुद्ध ज्ञानको पराकाष्ठ भने चाहिँ ज्ञान बिनाको मान्छे त भएन। यदि तपाईँको ज्ञान भएन भने त ज्ञानको त तपाईँको ज्ञान बिनाको मान्छे त मुर्कुटा हुने भयो र बुद्धलाई चिन्ने मौकै भएन। र हामी अहिले तपाईँको बुद्ध जयन्तीको पावन अवसरमा तपाईँको र्याली गर्नु र तपाईँको विभिन्न किसिमको झाँकी निकाल्नु त्यो पनि एउटा तपाईँको बुद्धलाई मद्दत गर्ला, तर तपाईँको ज्ञानमा चाहिँ गएको छैन। अहिले हाम्रो तल तपाईँको यही ठाउँमा अहिले 7 दिन भइसक्यो हाम्रो काङ्ग्युर पढेको छ। काङ्ग्युर भनेको का भनेको चाहिँ भगवान् बुद्धको वचन हाम्रो यो सम्बड लिपिमा लेखेको, घ्युर भनेको त्यसलाई तपाईँको संस्कारित गरेको, यसलाई मानौँ तपाईँको लेखेको भनौँ न। त्यो तपाईँको 108वटा ठेली चाहिँ तपाईँको काङ्ग्युर भगवान् बुद्धले जे लेखेको थियो त्यो हुबहु लेखेको, तोडाइ मोडाइ नगरेकोलाई चाहिँ काङ्ग्युर भन्छ। त्यो चाहिँ ज्ञान, शाश्वत ज्ञान, त्यो ज्ञानमा प्रवेशै भएको छैन। हामीले ज्ञानको तपाईँको उ नै गरेको छैन। अब विभिन्न कालखण्डमा त्यसको तपाईँको नष्ट भयो होला, तर गुम्बामा मात्रै सीमित भयो। गुम्बा, मठ, मन्दिर, विहार भनेको चाहिँ महाविश्वविद्यालय हो पहिलाको प्राचीन कालमा। तर त्यो विश्वविद्यालयले बन्द गरेर तपाईँको अन्य शिक्षा ग्रहण गरेपछि हामीले नैतिक शिक्षा पनि गुमाए। त्यसले गर्दा यो विषयलाई अनर्थ नमानिकन बुद्ध चाहिँ शाश्वत ज्ञान भएको हुनाले बौद्ध चाहिँ फेरि विशेष गरी यो बौद्ध परम्परा अन्तर्गत चाहिँ बौद्धनाथ चाहिँ विश्वको धर्मको उद्गम स्थल, ज्ञानको उद्गम स्थल, जस्तै कि बौद्धनाथ चाहिँ काश्यप मुनिको रिङसेल भन्छ हामीले, प्राण प्रतिष्ठा गरेको ठाउँ चाहिँ 84 लाख देवी देवताले समुद्घाटन गरेर शीतको थोपाले बनाएको हुनाले बौद्ध चाहिँ विशेष महत्त्व छ भनेर बौद्धमा मान्य हो। र 84 लाख देवी देवताले आशीर्वचन दिएर जस्तो किसिमको जस्तो परिस्थितिको मान्छे तपाईँको मनोकाङ्क्षा लिएर आउनुहुन्छ, उहाँले चाहिँ मनोकाङ्क्षा पूर्ति हुने विश्वास छ। किनकि अन्य मन्दिरमा एउटा देवी देवता हुँदैन, यहाँ चाहिँ 84 लाख देवी देवता काश्यप मुनिसँगै प्राण प्रतिष्ठा उद्घाटन समुद्घाटनको बेलामा पनि उपस्थित भएको र सबै काश्यप मुनिसँगै हामी चाहिँ समाहित भएर बस्छौँ भनेको हुनाले चाहिँ यो चाहिँ 84 लाख देवी देवताले तपाईँको वास गरेको स्थान भएको हुनाले यो चाहिँ विश्वको धर्मगुरुको रूपमा प्रतिष्ठित छ।
क्रोधलाई प्रेमले जित, दुःखलाई करुणाले जित र डाहालाई दानले जित जस्ता उपदेशहरू दिएर साउथ एसियाकै लाइट अफ एसियाको रूपमा परिचित गौतम बुद्धको बुद्ध जयन्ती मनाइरहँदा फेरि प्रश्न उठ्छ कि गौतम बुद्ध जस्तो जन्मिएको देशमा अझै पनि गौतम बुद्धको बारेमा जानकारी भएको पाइँदैन। केवल गौतम बुद्ध नेपालमा जन्मिएका हुन् बाहेक प्राय नेपाली समाजमा गौतम बुद्धको बारेमा राम्रोसँग जानकारी भएको पाइँदैन। उसै त गौतम बुद्ध कहाँ जन्मनुभयो भनेर विवादमा आइरहने कुराले कति बेला समाज नराम्ररी तात्तिन पुग्दछ। त्यसैले गौतम बुद्धले दिनुभएको दर्शन र विचारलाई गम्भीर भएर सरकार र सम्बन्धित निकायले गम्भीर भएर पालना गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुराण सुवेदीको साथमा निशान थापा, काठमाडौँ।